आफ्नो अनुभव र मार्गदर्शन दिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई सम्भव बनाउन सहयोग पुर्याउनु भएका हाम्रो supporting partner Profound Education and Visa Services, True Glory Beauty Parlour and Training Centre अनि जुनियर जेसिस सबैजना भाइहरूलाई पनि धन्यवाद है। अनि हाम्रो चाहिँ यो हाम्रो गाउँ घर समाज परिवारभित्र दुर्व्यसनको समस्याहरू चाहिँ कसरी बढिरहेको छ भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा कार्यक्रम राखेर यो चाहिँ गर्न खोजेको छौँ। अनि सम्पूर्ण चाहिँ यसरी हामीलाई सहयोग गर्नु भएर सुनेर बस्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद। त्यही त नि सर्वप्रथम दुर्व्यसनको रोग के हो भनेर बुझ्नु चाहिँ जरुरत छ कि है। अनि कुनै पनि मान्छेले चाहिँ मैले खान्छु भनेर, म युज गर्छु भनेर उसले युज गरेको हुँदैन के है। अनि उसलाई थाहा पनि हुँदैन कि वास्तवमै मसँग समस्या छ कि छैन भन्ने कुराहरू उसलाई आइडेन्टिफाई चाहिँ हुँदैन के है। अनि त्यो कुराहरूले उसको जीवनमा चाहिँ एकदम धेरै असर पुर्याइरहेको हुन्छ के। अनि त्यही त नि डिजिज अफ एडिक्सन भन्ने कुराहरू के है। अनि यो कुराहरूलाई चाहिँ हामीले हाम्रो नसा सेवन प्रतिको त्यो जुन अब्सेसिभ नेचरहरू छ, जब त्यो नेचरले चाहिँ हाम्रो मेन्टालिटीमा असर पुर्याउँछ अनि बल्ल हामी चाहिँ कम्पल्सिभ भएर फिजिकल्ली त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ खोज्न जान्छौँ कि है। अनि त्यो कुराहरू हामीले युज गरिसकेपछि चाहिँ हामी त्यही कुराहरूमा चाहिँ सेल्फ सेन्टर्ड भएर चाहिँ आउटकम नै नसोचिकन त्यो कुराहरू हामीले नसा सेवन गरिरहनु परेको हुन्छ कि है। अनि हाम्रो यो अब्सेसिभ नेचर, कम्पल्सिभ नेचर अनि सेल्फ सेन्टर्ड नेचरले चाहिँ हामीलाई फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली र स्पिरिचुअल्ली असर पुऱ्याइरहेको हुन्छ कि। अनि हामीले यो कुराहरूलाई कहिले पनि स्वीकार्दैनौँ के। हामीले चाहिँ हामी सधैँ युज गर्ने मान्छे होइन, हामीले दसैँ आएको भएर युज गरे हो, तिहार आएको भएर युज गरे हो, चाहिँ घरमा अलिकति चाहिँ तनाव भएर युज गरे हो भनेर हामीले आफूले आफूलाई चाहिँ हाम्रो त्यो एउटा डिजिज अफ एडिक्सनको नेचरले चाहिँ हामीलाई जहिले पनि कन्भिन्स गरिरहेको हुन्छ के। अनि त्यो कुराहरूले चाहिँ पीडाहरू हामीले सधैँ भोगिरहनु परिरहेको हुन्छ कि। हामीले भित्री अस्तव्यस्तता र बाहिरी अस्तव्यस्तताहरूबाट चाहिँ हामी सधैँ गुज्रिरहनु परेको हुन्छ कि है। हामी सधैँ हेल्पलेस हुनुपर्छ, होपलेस हुनुपर्छ होइन, हामी आइसोलेट हुनुपर्छ, हामी चाहिँ अलिकति डिस्ट्रक्टिभ प्याटर्न्सहरू एक्टिभ गरेर चाहिँ अरूको अगाडि रिप्रेजेन्ट भइरहनुपर्छ। अनि त्यो कुराहरूले चाहिँ हाम्रो जीवनमा एकदम धेरै हानि नोक्सान पुऱ्याइरहेको हुन्छ कि। अनि जहिले पनि चाहिँ हुन सक्ने तर असत्य कारणहरू देखाउँदै चाहिँ हामीले नसा सेवन गरिरहेको हुन्छौँ कि होइन। जस्तै यसपालि दसैँ भएर खाए, यस्तो भएर खाए, त्यस्तो भएर खाए भनिरहेको हुन्छौँ कि। तर वास्तवमै हामी चाहिँ पावरलेस भएर खाइरहेको छौँ भन्ने कुराहरू चाहिँ हामीले एडमिट गरेको हुँदैनौँ कि है। अनि यो कुराहरू चाहिँ बुझ्नु एकदम जरुरत छ के। अनि हामी त्यही त नि, मलाई मभन्दा बाठो कोही छैन जस्तो लाग्थ्यो, तर त्यो मेरो डिजिज अफ एडिक्सन चाहिँ मभन्दा पनि बाठो रहेछ के है। मलाई त्यो कुन बेलामा चाहिँ अन्तिम अवस्थाहरूबाट गुजार दिन्थ्यो, अनि मलाई चाहिँ कतिखेर जेल पुऱ्याइदिन्थ्यो, कतिखेर कहाँ पुऱ्याइदिन्थ्यो। अनि यो कुराहरू चाहिँ हामीले त्यो बारम्बारकै छुट्टा छुट्टै तरिकाले प्रयोग गर्ने योजनाहरू हामी आफैले सेल्फ नै खोजिरहेको हुन्थ्यौँ कि है। अनि त्यो भन्छ नि repeating the same mistakes expecting different result के। योचोटि चाहिँ अब मैले नियन्त्रण गरेर नसा सेवन गर्छु, योचोटि चाहिँ म अलिकति आफू आफ्नो लिमिटमा बसेर नसा सेवन गर्छु। अनि यो भन्दा भन्दै हाम्रो त्यो युजिङ चाहिँ कसरी बढ्दै जान्छ भन्ने कुराहरू हामीले परिणामहरू भोगिसकेपछि बल्ल थाहा पाउँछौँ कि है। अनि यो रोगको नेचर चाहिँ एकदम प्रोग्रेसिभ छ के है। अनि यसले चाहिँ हाम्रो प्रोग्रेसिभ नेचरले हामीलाई लास्टमा पुर्याउने भनेको कि जेल पुर्याउँछ कि चाहिँ सुधार केन्द्र पुर्याउँछ कि चाहिँ हामी मर्न पर्छ के। अनि बाँच्नको लागि चाहिँ वास्तवमै हाम्रो दुर्व्यसनको समस्या चाहिँ के हो भनेर आइडेन्टिफाई गर्नु चाहिँ एकदम जरुरत छ के। कुनै पनि मान्छेहरू, कुनै पनि युवा युवतीहरूले चाहिँ म खान्छु, म नराम्रो गर्छु, म यस्तो हुन्छु उस्तो हुन्छु भनेर चाहिँ गरेको हुँदैन के। तर त्यो सर्कमस्ट्यान्सेसहरूमा कतिखेर हामी पुग्छौँ भन्ने कुराहरू उनीहरूलाई चाहिँ थाहा पनि हुँदैन के। त्यही भएर यो कुराहरू चाहिँ हामीले बुझ्नु एकदम जरुरत छ कि हामी फिजिकल्ली ड्यामेज हुनुपर्छ, मेन्टल्ली ब्याङ्क्रप्ट हुनुपर्छ, इमोसनल्ली डेड हुनुपर्छ, स्पिरिचुअल हेल्थहरू बिग्रिरहेको हुन्छ होइन, हामी एक्लो भइरहेको हुन्छौँ, आत्तिरहेको हुन्छौँ, डराइरहेको हुन्छौँ, खान छोड्न चाहिँ खोजिरहेको हुन्छौँ, तर हामीले चाहिँ फिजिकल्ली र मेन्टल्ली त्यो कुराहरूबाट हामी चाहिँ वे आउट हुनै सक्दैनौँ के। अनि यो कुराहरूलाई चाहिँ हामीले बुझिसकेपछि चाहिँ यो कुराहरू सेवन गर्नुहुन्न भनेर चाहिँ हामीलाई त्यो एउटा लेयरसम्म आइडेन्टिफाई हुन्छ के है। अनि यो जब दुर्व्यसनको रोगमा फसिसकेपछि हाम्रो लाइफ नै चाहिँ गेटिङ युजिङ र फाइन्डिङमै बित्छ के, खानको लागि जे पनि गर्ने होइन, अनि चाहिँ युज टु लिभ र लिभ टु युज हुन्छ कि। अनि त्यो कुराहरूले चाहिँ हाम्रो सम्बन्ध, हाम्रो जीवनमा हामीसँग एसोसिएटेड भएको हरेक मान्छेहरूसँग चाहिँ हामीले रिलेसनसिपहरू बिगारिरहनुपर्छ के। घरमा झुट बोल्नुपर्छ, एक्लो हुनुपर्छ, सम्बन्धहरू बिग्रिन्छ, अविश्वासको पात्रहरू बन्नुपर्छ, अनि चाहिँ सोसाइटीमा पनि अलिकति प्रोडक्टिभ भएर हामी रिप्रेजेन्ट हुन सक्दैनौँ। अनि यो कुराहरूले हाम्रो व्यक्तिगत जीवनमा पनि एकदम गहिरो असर पुर्याउँछ कि। तर हामीलाई चाहिँ हामी जहिले पनि सही छौँ, हामीले गरेको चाहिँ भइरहेको छ, अब यसरी खायो भने ठिक हुन्छ होइन, मैले चाहिँ एकदम रक्सी मात्र खाने हो अथवा मैले चाहिँ चुरोट मात्र खाने हो, यो हाम्रो बिलिफ सिस्टमहरू यो तरिकाले एक्टिभेट भए हुन्छ के। तर हामीले नसा सेवन गर्दै जाँदाखेरि चाहिँ हाम्रो त्यो नेचरहरू चाहिँ प्रोग्रेसिभ हुँदै गएर कसरी चाहिँ हामी एकदम हिटिङ बटमहरूमा पुग्छौँ, अनि लाइफमा फेरि अनम्यानेजेबिलिटीहरू फेस गर्नुपर्छ, इनर अनम्यानेजेबिलिटीहरू, आउटर अनम्यानेजेबिलिटीहरू होइन, चाहिँ चोकबाट पुलिसले उठाइरहेको हुन्छ, चाहिँ बजारमा झगडा परिरहेको हुन्छ होइन, भित्र चाहिँ आन्तरिक द्वन्द्वबाट गुज्रिरहनु परेको हुन्छ, आफू एक्लो भइरहेको हुन्छ होइन, आत्तिरहनु परेको हुन्छ। हामीले चाहिँ हेल्प सिक गर्न खोज्दा पनि हामीले हेल्प पाउँदैनौँ कि, किनकि हामीले हाम्रो नसा सेवनले हामीलाई चाहिँ सधैँ नराम्रो क्रियाकलापहरू मात्र गर्न लगाइरहेको हुन्छ कि। अनि यो कुराहरूबाट चाहिँ हामी जोगिनको लागि वास्तवमै म भित्र समस्या चाहिँ के को छ त नि भन्ने कुराहरू चाहिँ आफूले एक्सेप्ट गर्नुपर्छ अनि बुझ्नु पनि जरुरत छ के। हामीलाई लाग्दैन कि हामी चाहिँ सही गरिरहेछौँ होइन, हामीले गरे ठिक हो, हामीले गरे यस्तो हो, खान्छु भनेर खा होइन, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ हामीले कन्भिन्स गरिरहेको हुन्छौँ के। तर वास्तविकता चाहिँ त्यो हुँदैन के होइन। आज एउटा खायो, भोलि अर्को, पर्सि अर्को गर्दा गर्दै अन्तिम अवस्थाहरू चाहिँ हामीले भोग्नुपर्छ के, जेल जानुपर्छ होइन, मृत्यु हुनसक्छ। हामी सँगै चाहिँ युजिङ गरिरहेको साथीहरू होइन, हाम्रो समाज गाउँघरको चाहिँ व्यक्तिहरू चाहिँ नसा सेवनले गर्दाखेरि चाहिँ बितिसक्नु भएको छ होइन। अनि चाहिँ उहाँहरूले सही समयमा एउटा चाहिँ सचेतना कार्यक्रम नपाउनु भएको भएर पनि त्यो कुराहरूबाट फेस हुनु पर्यो जस्तो लाग्छ क्या मलाई। अनि डिजिज अफ एडिक्सन के हो, मलाई चाहिँ किन खान मन लाग्छ, मलाई चाहिँ किन त्यो नसाप्रतिको अब्सेसिभ नेचरहरूले किन मेरो मेन्टालिटीमा असर गरिरहेको छ, अनि जब म मेन्टल्ली खानुपर्छ भन्ने मलाई हुन्छ त्यसपछि म किन कम्पल्सिभ भएर चाहिँ त्यो कुराहरूलाई प्राप्त गर्नको लागि चाहिँ स्ट्रगल गरिरहेको छु, अनि मैले त्यो कुराहरू खाइसकेपछि म त्यही कुराहरूमा सेल्फ सेन्टर्ड भएर मेरो इमोसनल हेल्थ र स्पिरिचुअल कन्डिसनहरू किन बिग्रिरहेको छ, मैले चाहिँ रियालिटीलाई किन एक्सेप्ट गर्न सकिरहेको छैन, म चाहिँ खानको लागि बाँचिरहेको छु, बाँच्नको लागि खाइरहेको छु भन्ने कुराहरूलाई किन अस्वीकार गरिरहेको छ होइन। यो कुराहरू चाहिँ बुझ्नु एकदम जरुरत छ के। अनि प्रोग्रेसिभ हुँदै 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 जाँदाखेरि अनि लास्टमा केही पनि हुँदैन के, फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली, स्पिरिचुअली हामी ब्याङ्क्रप्ट नै हुन्छौँ के। हामी चाहिँ कतैबाट नि सहारा नै पाइन्न के होइन। माया गर्नेहरूले छोडिदिन्छ, परिवारले चाहिँ अलिकति चाहिँ सपोर्ट गरिदिँदैन, साथीभाइहरूले चाहिँ छोडिदिरहेको हुन्छ। अनि त्यसपछि त्यो कुराहरूबाट अनि सधैँ एक्लै गुज्रिरहनु परेको हुन्छ के। अनि मलाई भित्र के भइरहेको छ भनेर पनि कोहीले सुनिदिँदैन, अनि मलाई के गर्न मन लाग्छ भन्ने पनि केही सुनिदिँदैन के। एउटा चाहिँ बाँचिरहेको जिउँदो मान्छे तर डेड इनसाइड होइन, त्यो टाइपको चाहिँ सर्कमस्ट्यान्सेसहरूबाट विगत लामो समयदेखि गुज्रिरहनु परिरहेको थियो। अनि चाहिँ यो कुराहरूबाट चाहिँ तपाईँहरू चाहिँ कहिले पनि गुज्रिन नपरोस् भनेर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरे हो के। अनि त्यही त नि, त्यो हामीभित्र एउटा रित्तोपन छ कि, हामीभित्र एउटा भोइड छ कि। अनि हामीलाई चाहिँ सानोमा चाहिँ कलेज स्कुल बङ्क गर्न मन लाग्ने है, अनि त्यसपछि डुल्न मन लाग्ने, यताउति जान मन लाग्ने। अनि यो कुराहरू चाहिँ युजुअल हो। यो कुराहरूले चाहिँ मेरो अपकमिङ लाइफमा कुनै पनि तरिकाले असर पुऱ्याउँदैन जस्तो हामीलाई लाग्छ कि। तर बिस्तारै त्यो कुराहरूबाट हामीभित्रको त्यो एउटा रित्तोपन, भोइडहरू चाहिँ भरिँदै जाँदाखेरि अनि लास्टमा फेरि हामी ड्रगमा पुग्छौँ कि। अनि ड्रगमा पुगिसकेपछि there is no coming back के। एकैचोटि सधैँ नै डाउन हिल नै जानुपर्छ के। एकताल नसा सेवन गरिसकेपछि त्यो प्रोग्रेसिभ हुँदै हुँदै हार्डकोर ड्रगमा पुग्नुपर्छ कि। अनि स्लोली अर ऱ्यापिडली हामी डाउन हिल नै हुनुपर्छ कि। हाम्रो लाइफ आउटर अनम्यानेजेबिलिटी र इनर अनम्यानेजेबिलिटीबाट चाहिँ हामी गुज्रेकै हुन्छौँ कि। अनि यो कुराहरूलाई बुझ्नु चाहिँ एकदम जरुरत छ कि। हामीलाई तपाईँहरूलाई कानुनी कारबाही, लागु औषध प्रयोगकर्तालाई कानुनी कारबाही के छ त नि भन्ने कुराहरू कतिलाई थाहा छैन है। अनि लागु औषध प्रयोग गरिसकेपछि परिवार, समाज, घर, व्यक्ति, साथी, सम्बन्धहरू कसरी बिग्रिन्छ भन्ने कुराहरूको अनुभव छैन तपाईँहरूसँग। अनि त्यसपछि भोलि कानुनी कारबाहीमा पऱ्यो भने चाहिँ जीवन के हुन्छ भन्ने कुराहरू अनुभव छैन। लाइफको केही वर्षहरू चाहिँ हामी पछाडि सर्यौँ भने हाम्रो चाहिँ फ्युचर के हुन्छ त नि भन्ने त्यो कुराहरूको तपाईँहरूसँग अनुभव छैन। तर यो दुर्व्यसनको रोग हामीभित्र छ होइन। हामीलाई चाहिँ केही नसा सेवनहरू गर्न मन लाग्छ, अनि त्यो नसा सेवनहरू गरिसकेपछि त्यो कुराहरू बढ्दै गइसकेपछि हाम्रो जीवनमा होइन शारीरिक क्षतिदेखि लिएर हाम्रो चाहिँ सबै कुराहरू चाहिँ बिग्रिँदै जान्छ नि त। अनि यो कुराहरूलाई स्वीकार्नु एकदम जरुरत छ के। तपाईँहरूलाई लाग्न सक्छ कि हामीलाई चाहिँ हाम्रो जीवनमा हाम्रो यो केही सर्टेन कुराहरू हामीले युज गरिरहेको छौँ होइन, लाइक स्मोकिङ होइन, डुल्नु, अनि त्यसपछि चाहिँ कहिलेकाहीँ रक्सी खानु होइन, त्यो यो कुराहरूले हाम्रो जीवनमा असर पुर्याउँदैन जस्तो तपाईँहरूलाई लाग्न सक्छ कि। तर यो हाम्रो जुन एउटा चाहिँ मुड एल्टरिङ र माइन्ड एल्टरिङ सब्सट्यान्सेस हाम्रो चाहिँ हामीले युज गर्ने बित्तिकै यो कुराहरू प्रोग्रेसिभ हुँदै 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 जान्छ। अनि लाइफ नै त्यसमै युज टु हुन्छ कि। अनि लाइफ त्यसमै युज टु भइसकेपछि अनि फेरि खानको लागि स्ट्रगल गर्नुपर्छ कि, खानको लागि चाहिँ झुट बोल्नुपर्छ होइन, चाहिँ लङ टाइमसम्म डिसअनेस्ट भइरहनुपर्छ, लङ टाइमसम्म परिवारलाई दुःख दिइरहनुपर्छ, लङ टाइमसम्म सम्बन्धहरू बिगारिरहनुपर्छ। अनि धेरै कुराहरू चाहिँ हामीले भोग्नुपर्छ के। अनि यो कुराहरू हामीले नभोग्नको लागि चाहिँ हामीले वास्तवमै हामीमा के समस्या छ त नि भनेर बुझ्नु एकदम जरुरत छ है। अब समय पनि धेरै छैन, सबैजनालाई धन्यवाद। यो कुराहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ अलि धेरै नै असर पुर्याउँछ। हाम्रो शारीरिक, मानसिक, भावनात्मक, आध्यात्मिक, हाम्रो सबै जीवनको सबै क्षेत्रमा चाहिँ एकदम हानि नोक्सानी पुर्याउनेवाला छ भनेर हजुरहरू बेलामै सचेत हुनुभयो भने तपाईँहरूको भविष्य चाहिँ उज्यालो हुन्छ है। त्यही नै भन्न चाहन्छु। Thank you, I love you all है। चाहिँ अलिकति।